खेलेन र खास समयमा खास विषय साथ उठेका विद्रोहहरूले न्याय पाए कि पाएन भन्ने कुरामा पनि नेपाल सरकार गम्भीर रहोस् भनेर भन्न चाहन्छु। पत्रकार साथीहरूको अपेक्षा धेरै होला, धेरै कुराहरू गर्नुपर्ने छ, परिस्थिति फरक छ, संसारभरि नै बदलिएको एउटा परिस्थिति छ। यो बेलामा नेपालको राजनीति पनि हिजोको जस्तो सामान्य राजनीति छैन, अथवा भनौँ परम्परावादी राजनीतिबाट हामी अलिक फरक खालको राजनीतितिर गएको हो कि भन्ने हामीलाई एउटा महसुस त भएको छ। तर हाम्रा काम गराइ र हाम्रा अभ्यासहरू हेर्दाखेरि हामी अझ त्योभन्दा पनि तलतिर, अझ पछाडितिर पो गएको हो कि भन्ने महसुस पनि हुन थालेको छ। यस अवसरमा म केही आफ्ना धारणाहरू राख्नेछु, त्यस पछाडि केही साथीहरूको जिज्ञासा रह्यो भने फेरि पनि हामी तपाईँहरूसँग संवाद गर्नेछौँ। सबैभन्दा पहिला अघि पार्टीका प्रचार प्रसार विभाग प्रमुख राजमान तामाङज्यूले पनि भन्नुभयो, आज नेपाल मात्र होइन विश्व राजनीति नै दक्षिणपन्थी लोकप्रियतावादबाट ग्रसित छ। संसारभरि आज लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूमाथि आक्रमण भइरहेका छन्। त्यो चाहे लोकतन्त्रको मसिया भन्ने संसारका शक्तिशाली राष्ट्रहरू हुन् या विकसित र समृद्ध भनेका राष्ट्रहरू हुन्, यी सबै नै आज एक खालको दक्षिणपन्थी लोकप्रियतावाद र एक खालको अलोकतान्त्रिक राजनीतिक परिपाटीमा भाँसिँदै गएको अवस्था त्यो तपाईँ हामी सबैलाई भइरहेको छ। अब यो हेर्नुहोस्, यो फेरि संसारको एउटा नियम पनि के हो भने कुनै पनि एउटा राष्ट्र, कुनै पनि एउटा राज्य त्यो अविच्छिन्न, त्यो आफै मात्रै छुट्टै फरक हुँदैन भन्ने कुरा त समाज विज्ञानले पनि प्रमाणित गरेको कुरा भयो। हिजो जसरी लोकतन्त्रको संसारभरि लोकतन्त्रको दुहाई दिइरहँदाखेरि, संसारभरि लोकतन्त्रको विकास भइरहँदाखेरि जसरी एउटा लोकतन्त्रको उभार आएको थियो, आज त्यसै गरी लोकतन्त्रमाथि खतरा पैदा भइरहँदाखेरि दक्षिणपन्थ, यथास्थितिवाद र परम्पराका नाउँमा, राष्ट्रियताका नाउँमा अल्पसङ्ख्यक जाति समुदाय र मूलधारका भन्दा इतरका माथि जुन अन्याय अत्याचार हुने गरेको छ त्यो संसारभरि आज त्यो त्यसै रूपमा गइरहेको छ। त्यसको प्रभाव नेपालमा पनि परेको छ भन्ने हाम्रो भनाइ हो। नेपालले छोटो समयमा निकै ठुला ठुला राजनीतिक सङ्घर्षहरू गरेर आजको नेपाल अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी मूल मान्यता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका हौँ। तर हाम्रो सङ्घर्षको चापले, सङ्घर्षको गहिराईले जुन हामीले राजनीतिक व्यवस्था आज प्राप्त गऱ्यौँ, त्यो व्यवस्थालाई हल्का रूपमा त्यसको अवमूल्यन गर्ने गरी, जनताको सङ्घर्षको इतिहासलाई मेट्ने गरी आज यदि सरकारबाट अथवा कुनै राजनीतिक पार्टीहरूबाट त्यो किसिमको गतिविधि हुन्छ भने त्यो राष्ट्रिय त्यो जुनसुकै पार्टीबाट होस्, राष्ट्रिय स्वतन्त्रताका हिसाबमा, राष्ट्रिय अखण्डताका विषयमा, राष्ट्रियताका विषयमा, अल्पसङ्ख्यकहरूका विषयमा, उत्पीडित जाति समुदायका विषयमा यदि कुनै पनि राजनीतिक पार्टी र कुनै पनि सरकारले त्यसको इतरमा गएर त्यसका विपक्षमा कुनै काम गर्छन्, कुनै नीति निर्माण गर्छन् भने त्यसको प्रगतिशील लोकतान्त्रिक पार्टी खारेज गर्दछ र त्यसका विरुद्ध लोकतन्त्र पक्षधर वामपन्थीहरू, समाजवादीहरूलाई आन्दोलनमा एकत्रित हुन र गोलबन्द हुन आह्वान पनि गर्दछ। आजको राष्ट्रिय राजनीति मैले पत्रकार मित्रहरूलाई भन्नुपर्छ, 2082 भदौ 23 र 24 गतेको आन्दोलनपछि हामी एउटा फरक खालको राजनीतिक वातावरणमा अवतरण गऱ्यौँ। त्यो कति हाम्रा क्षमताले भएका थिए, कति हाम्रा कारणले भएका थिए, त्यसको एउटा प्राज्ञिक र त्यसको एउटा आलोचनात्मक छलफल बहस गर्ने ठाउँ पर्याप्त छ, छँदैछ, फेरि पनि गरौँला। तर त्यो परिवर्तित राजनीतिक घटनाक्रमले स्थापित गरेको आजको सरकारले गर्नुपर्ने कामहरू निकै महत्त्वपूर्ण कामहरू थिए, निकै महत्त्वपूर्ण कामहरू छन् भन्ने हाम्रो बुझाइ हो। प्रगतिशील लोकतान्त्रिक पार्टीले यो सरकारलाई, विद्रोहबाट प्राप्त जेनजी आन्दोलनबाट आएको यो सरकारलाई जनताको पक्षमा काम गर्नलाई, जनतालाई न्याय दिनलाई, नेपाली समाजलाई रूपान्तरण गर्नलाई र हिजोसम्म हामीले विभिन्न कारणले अस्थिरताका नाउँमा, राजनीतिक पार्टीहरूका नाउँमा, एउटै सरकार नभएको नाउँमा, स्थायित्व नभएको नाउँमा जे जे कारणले हामीले हिजो गर्न सकेका थिएनौँ ती सबै काम यो सरकारले गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्थ्यो भन्ने प्रगतिशील लोकतान्त्रिक पार्टीको बुझाइ हो। यो 100 दिनलाई फर्केर हेर्दाखेरि कुरा त ठुला ठुला गरियो, तर वास्तवमा हामीले महसुस गर्ने गरी यो 100 दिनमा नेपाल सरकारबाट कुनै त्यस्तो ठोस काम भएको मैले चाहिँ नि पाएको छैन र हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी त्यो पाएको छैन। हो, केही गफहरू गरिए, केही हल्लाहरू गरिए, केही ठुला ठुला कामहरू गर्ने हो कि जस्तो गरियो, तर म स्मरण गराउन चाहन्छु, कुनै पनि सरकार संविधानभन्दा माथि छैन, कुनै पनि सरकार, कुनै पनि संस्था विधि र विधानभन्दा माथि हुँदैन।
कदाचित हुँदैन। यसर्थ त्यो विधि र विधानमा रहेर, संविधानमा रहेर, संविधानको भावना अनुसार, संविधानले परिकल्पना गरेको हाम्रो सामाजिक करारको सिद्धान्त अनुसार यो सरकारले काम गर्नुपर्छ, गर्नु पर्थ्यो, तर त्यस्तो भइरहेको छैन। यसमा प्रगतिशील लोकतान्त्रिक पार्टी खेद प्रकट गर्दछ। हामीलाई लागेको थियो, हामी सरकारको सधैँ पक्षमा छौँ, पक्षमा यो मानेमा छौँ कि यो सरकारले नेपाली जनतालाई न्याय दिन्छ, यो सरकारले